बारेमा सम्माननीय प्रधानमन्त्रीज्यूले सदनमा यो 2 वर्षको समीक्षा को बारेमा सदनलाई भर्खरै जानकारी गराउनु भएको थियो र हामीले समीक्षा गर्दाखेरि मुख्यतः दुईटा विषयहरूलाई आधार बनाएर समीक्षा गर्छ। एउटा देशको शान्ति सुरक्षाको अवस्था के रह्यो भन्ने विषयमा र यस बारेमा समीक्षा गर्दाखेरि देशको शान्ति सुरक्षाको अवस्था अहिले सामान्य छ भन्ने नै एउटा निष्कर्ष सरकारले निकालेको छ र सुशासनको अवस्था पनि हिजोको तुलनामा चाहिँ राम्रो हुँदै गइरहेको छ भन्ने निष्कर्ष निकालेको छ। र यो निष्कर्ष हाम्रो सरकारको मात्रै होइन कि यो अन्तर्राष्ट्रिय संस्थाहरूको पनि यो निष्कर्ष हो र नेपाल शान्ति सुरक्षा र सुशासनको पक्षमा हिजोको तुलनामा यसले प्रगति गरेको छ, राम्रो स्थिति चाहिँ नेपालमा भएको छ भन्ने अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको पनि यो निष्कर्ष छ। दोस्रो, हामीले समीक्षा विकास र समृद्धिको पक्षबाट पनि समीक्षा गरिएको छ र गत वर्षको विकासको प्रगति हेर्दाखेरि नेपालले यो आर्थिक वृद्धि दर 7.1 चाहिँ हासिल गरेको र निष्कर्ष निकालिएको छ। यो निष्कर्ष पनि नेपालको सरकारको मात्र नभएर चाहिँ यो अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको निष्कर्ष हो। यो ठुला ठुला परिघटनाहरू पनि भए, केही नकारात्मक केही सकारात्मक परिघटनाहरू पनि भए। त्यसमध्येमा हामीले सुरक्षाको कोणबाट हेर्दाखेरि केही सुरक्षासित सम्बन्धित, हाम्रो सीमा सुरक्षासित सम्बन्धित विषयमा भारतले भर्खरै यिनीहरूले यो कश्मीरमा 370 को धारा खारेज गरिसकेपछि उनीहरूले नयाँ मानचित्र जारी गरे र त्यो नयाँ मानचित्र उनीहरूले प्रकाशित गर्दाखेरि नेपालको पश्चिमी भूभाग, जसलाई हामी कालापानी क्षेत्र भन्छौँ, लिम्पियाधुरादेखि त्यो भूभागलाई उनीहरूले आफ्नो चाहिँ मानचित्रमा देखाए त्यो नक्सामा चाहिँ, र यसले चाहिँ के विवादहरू, सीमा विवादहरू अगाडि लिएर आयो। हुन त यो विवाद नयाँ होइन, यसलाई चाहिँ यो नयाँ संस्करण भारतले आफ्नो निकाल्दाखेरि यसले केही समस्याहरू भारतसँग चाहिँ सीमा सम्बन्धी चाहिँ अहिले देखा परेको छ र यसबारेमा अब सरकारले यसलाई कूटनीतिक रूपमा समाधान गर्ने भनेर यो प्रक्रियाहरूलाई पनि अगाडि सारेको छ। यस बिचमा अन्य केही नकारात्मक परिघटनाहरू सभामुखको राजीनामादेखि लिएर चाहिँ यो पछिल्लो परिघटनाहरूसँग आउँदाखेरि चाहिँ सञ्चार मन्त्रीको राजीनामा, यो एमसिसीका विवादहरू पनि यो बिचमा चाहिँ देखा परे चाहिँ यसले पनि केही यो भित्र सकारात्मक विषयहरू पनि छन् भने यसको अर्को पाटा केही नकारात्मक पनि छन् र यसलाई पनि क्रमशः यी यो परिघटनाहरूलाई एउटा सकारात्मक रूपमा समाधान गर्ने दिशातिर नै घटनाक्रमहरू अगाडि बढिरहेका छन्। र यो वर्ष अब हामीले शान्ति सुरक्षा, यो सीमा सुरक्षालाई अझ सुदृढ गर्ने हिसाब किताबले हामीले यो बिओपी, यो बोर्डर आउटपोस्ट भनेर भनिन्छ, त्यो सीमा सुरक्षाका यी आउटपोस्टहरू चाहिँ हामीले गत वर्षको पहिलेभन्दा चाहिँ यसलाई झन्डै 2 गुणाभन्दा बढी, 220-22वटा बिओपीहरूमा पुर्याएको छ। पहिला हाम्रो 87वटा मात्रै थियो, त्यसलाई हामीले बढाएर चाहिँ 113-14 पुर्याएका थियौँ र अहिले त्यसलाई हामीले डबल, यसलाई झन्डै चाहिँ 2 गुणा यसलाई विस्तार गर्ने भन्ने योजना बनाइएको छ। र यसै प्रक्रियामा हामीले जो पश्चिममा अहिले जो सीमा सम्बन्धी समस्या देखिएको छ त्यहाँ यो बोर्डर आउटपोस्टहरू चाहिँ स्थापना गर्ने प्रक्रिया हामीले सुरु गरिसकेका छौँ। त्यस्तै उत्तरतिर पनि का नाकाहरूमा पनि हामीले यो बोर्डर आउटपोस्टहरू विस्तार गर्ने भन्ने योजना बनाइएको छ र त्यो एउटा कार्यान्वयनको प्रक्रियामा छ। अब अहिले यो सदन चलिरहेको छ। बिचमा चाहिँ सभामुख चयनको प्रक्रियामा विवाद भएको कारणले गर्दाखेरि झन्डै एक महिनाभन्दा बढी सदन चाहिँ अलिकता अवरुद्ध भयो, चाहिँ त्यो समयमा हामीले सञ्चालन गर्न सकेनौँ। अब अहिले त्यो बाधा चाहिँ फुकिसकेको छ, सभामुखको पनि चयन भइसकेको छ र यो सदनले थुप्रै हामीले विधेयकहरू चाहिँ यो सङ्घीयता कार्यान्वयनसित सम्बन्धित विधेयकहरू र अन्य विधेयकहरू अब यो सत्र चाहिँ यसलाई पारित गर्नेछ।
धन्यवाद सञ्चारकर्मी।
पार्टीमा बहसहरू, विवादहरू हुनु स्वाभाविक नै हो। यो पछिल्लो प्रकरणमा सायद यहाँहरूले राख्नुभएको जिज्ञासा यो राष्ट्रिय सभामा पठाउने सन्दर्भमा चाहिँ, मनोनित गर्ने सन्दर्भमा चाहिँ हो कि भन्ने मलाई लागेको छ। अब यसमा हाम्रो अस्ति भर्खरै बसेको सचिवालयले राष्ट्रिय सभामा एउटा सिट अहिले पनि खाली छ र त्यसमा हाम्रो सचिवालय सदस्य पार्टीको उपाध्यक्ष वामदेव गौतमलाई पठाउने भन्ने निर्णय गरेको छ। तर त्यहाँ जाने सन्दर्भमा, पठाउने सन्दर्भमा फेरि यसको अरू प्रक्रियागत कानुनी दृष्टिकोणले चाहिँ अनुमान गरेको मात्रै हो। त्यो कमिटी भन्ने यो सचिव स्तरीय छ पहिला बनेको र त्यो माध्यमबाट एउटा यो विषयलाई चाहिँ समाधान गर्ने भन्ने छ र त्यसमा कुराहरू भइरहेको छ। नेपालले आफ्नो तर्फबाट चाहिँ पत्र पनि पठाइसकेको छ र उता भारतीय पक्षबाट पनि यसलाई चाहिँ उनीहरूले सकारात्मक रूपमा लिएका छन् र आन्तरिक रूपमा एक ढङ्गले अनौपचारिक रूपमा ती प्रक्रियाहरू चलेका छन् र यसले छिटै नै सायद औपचारिक रूप लिन्छ। यो मानचित्र नेपालले आफ्नो नक्सा जारी गर्ने भन्ने कुरा पनि भएको छ, त्यसको करिब करिब तयारी पुरा भएको छ र छिटै नै त्यो नयाँ नक्सा, त्यो भूभागहरू जो कालापानी क्षेत्र हो त्यो नेपालकै हो भन्ने हाम्रो दाबी हो, त्यो वास्तविकता पनि हो। त्यसलाई समावेश गरेर नेपालको तर्फबाट नै नक्सा जारी गरिन्छ त्यो गर्ने भन्ने नै।